DP Digital Creation.
काका, आज यसलाई काट्छु अनि मात्रै क्रिया गर्छु आमाको।
छोड मलाई, छोड।
आइज,
तँलाई त म सिध्याइदिन्छु। साले तैँले मैले विदेशबाट आमालाई उपचार गर्ने भनेर पठाएको पैसा भरिसकिस्।
नकर न, नकर।
जुवा खेल्न लगाइस्।
आइज।
कस्तो
ए जोइटिङले,
आइज, तँलाई म सिध्याइदिन्छु। आइज, आइज भनेको।
झगडा नगर न। ए लाले,
मसँग चोरी खोज्छस्? ए छोड, आइज भनेको, आइज सारा आइज।
चुप लागे।
ए छोड मलाई, तैँले मेरो जीवन बर्बाद बनाएको छस्।
कति झगडा गर्छ, कति गर्छ।
आमाको कुरा गर्छस्, के गरिस् तैँले आमालाई?
ए सन्ते,
आइज, आज कि त छैनस् कि म छैन।
उपचार गर्ने भनेको पैसा पनि सक्छु आमा तैँले।
आइज, आज कि त छैनस् कि म छैन। आइज,
ए कान्छा,
के भएको? बाउलाई किन बाउनु?
ए सन्ते,
पैसाको कुरा गर्छस् अझै? तेरो बहिनी तेरो जोइलाई गएर सोध।
ए झगडा नगर न।
तेरो जोइ खै, तेरो जोइलाई सोध।
ए सन्ते, झगडा नगर। अनि के भएको हो तिमीहरू?
खेतको कुरा नगर, खेतको कुरा नगर, सक्छस् भने आइज। बहिनीलाई दाइजो दिएको बिर्सिस्?
ए छोड भनेको, ए आइज छोरा आइज, म तँलाई नमारी छोड्दिनँ।
आइया,
बा, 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 कतै चोट लाग्यो कि?
धन्न काट्न चाहिँ काटेन जस्तो छ, तर लाग्न चाहिँ लागेछ, तर केही भएको छैन, ठिकै छ।
अरे तैँले बालाई खुकुरीले हानिस्? तैँले बालाई खुकुरीले हानिस्? तँलाई त म
आइज, कहाँ गएछस्? आइज। यो सब तैँले गर्दा भएको, तँलाई आज छोड्दिनँ म।
धन्न भगवानको कृपाले केही भएन आज। यी दाजुभाइले मलाई कहिले सुख दिने भएनन्। जमुना, देख्दैछस् नि, त त माथि गइहालिस्, म एक्लै यही देख्नलाई बाँचेको। नानी, त पनि अभागी रहेछस्।
हजुर दाइ।
नानी, कतै रक्सी बच्यायो कि?
छैन दाइ।
नानी, तँसँग 20-50 रुपियाँ छ कि दिएन?
मसँग छैन नि।
ए नानी, मलाई कस्तो गाह्रो भइसक्यो, छ भने दिएन भने।
बिन्ती छ दाइ, तपाईँले यसरी रक्सी पिउन छोडिदिनुहोस्। हेर्नुहोस् त, रक्सीकै कारणले तपाईँको शरीर पुरै काँप्ने भइसकेछ। तपाईँलाई थाहा छ नि दाइ, पैसा नभएकै कारणले आमा बित्नुभयो। रक्सी पिउँदा पिउँदै भोलि तपाईँलाई तलमाथि केही भइहाल्यो भने के गर्नु? रक्सीको साटो बरु केही तागतिलो खानेकुराहरू खानुहोस्, बरु म ल्याइदिन्छु। दाइ के भयो? दाइ, दाइ उठ्नु।
विक्रम, 10,000 जति गर्दैन मलाई, म कसरी खेल्ने यार, त्यति व्यवस्था गर्दे। बरु तँलाई भरे 2,000 थपेर व्यवस्था मिलाइदिउँला।
मसँग छैन यार दोस्त।
अनि हिजो त्यत्रो जितेको कहाँ गयो?
केटाहरूलाई पुरै पार्टी गरे, अहिले त मसँग एक रुपियाँ छैन यार।
कसलाई गर्ने होला? मामा, मामा ढोक गरे।
के भने भान्जा?
मामा घरमा बा बिरामी भएर सिकिस्तै छन्, अलिकति पैसाको व्यवस्था गरिदिनु पर्यो मामा।
ओहो, समस्या भएछ त भान्जा बाबु। तँलाई हस्पिटल लिएर आउनु, म त्यतै आउँछु है।
मामाले पनि कहाँ हस्पिटल आउँछ? सेट, कसरी खेल्ने अब?
यसपालि माइतबाट घर फर्किँदा दाइले यो पाठो त मलाई पक्कै दिई पठाउँछन् होला। यदि दिएनन् भने पनि दाइसँग यो पाठो त मागेर लिएर गएरै छाड्छु।
ओहो, चामल त हिजो बेलुकी नै सकेको हो। माइत आएकी फुपूलाई मिठो मसिनो खुवाउने ठाउँमा एक छाक भात पनि पकाएर खुवाउन सकेन भने त बर्बादै हुन्छ। अब कसो गर्ने होला त? गाउँघरमा ऐँचो पैँचो दिने को छ त? अब चामल किन्न जाउँ भने आफूसँग पैसा पनि छैन। दाइहरूको हालत यस्तो छ। हामीलाई दुःख सुखमा साथ दिने साइला काका हुनुहुन्छ, त्यही गएर पैँचो चामल ल्याउनु पर्यो।
हेर कस्तो बिजोग पारेर राखेको यो करुवा। माल पारेर चाल नपाएको भनेको यही हो। मेरा माइती पनि त्यस्तै छन्। अब यो बिजोग हुनुभन्दा त यो करुवा मै लिएर जान्छु। खासमा यिनीहरूलाई कामै छैन यो करुवा। यो करुवा पनि मै लान्छु।
फुपू,
है
म तल पसलसम्म पुगेर आउँछु, तपाईँले बाबालाई लिएर बस्दै गर्नु है।
म त तल मिताले खाना खान बोलाउनु भएको थियो, उँधो पो जाउँ कि?
होस् नजानु, आज यतै खाउँला, म पसल गएर आउँछु है।
ल ल छिटो आइज है, म दाइलाई लिएर तल राखेर गफ गर्दै गर्छु।
हस्।
छिट्टै आइज है।
चिप्ले यता आ त बाबु।
हजुरबा।
ल यो फाल। यहाँ सुन त,
हजुरबा,
हिजो मेरो मुखबाट फुत्त निस्किहाल्यो क्या। के निस्क्यो?
के निक्लेछ बा?
सुन्न, मित्ती बहिनीलाई मेरो घर भात खान आएस् भनेर भनेछु क्या।
हजुर
भात खान आउँछ, आउने बाटो यही हो,
हजुर बा,
माथि गएर बस। बा त काम परेर बिहानै जानुभयो भनेर भनेस्।
हस् बा, हस्
जा जा जा, बा त 3-4 दिन आउँदैनन् होला भनेस् है।
हस् बा, हस्।
मलाई एक गिलास रक्सी हाल्नु छिटो
बाउलाई के हो? बिहान बिहान चिया खाने बेला के को रक्सी? मुर्दार
छिटो हाल्न, छिटो एक गिलास हाल्न,
छैन रक्सी, जान्ने हुँदो रहेछ।
छिटो रक्सी हाल के हाल्छस् कि छिटो आफै तानेर खाऊ।
के तलको मान्छे रहेछ, मर्छस् कि के हो त रक्सी खाएरै? पैसा हुँदा त अन्त्य खान जान्छस् त, अहिले चाहिँ मेरोमा किन आइस्? जान उतै, नाटक गर्छस्।
ल
कहाँबाट आयो तँसँग यो सुन?
त्यो पछि कुरा गरौँला, पहिला रक्सी दिएर मलाई।
चोरेर ल्याइस् कि क्या हो? ल थमा, मर्छस् त कुद्नी त, मर्छस् कि क्या हो? ल भयो,
नानी, बिहान बिहान के कामले आइस? बस्न।
होइन काका, अलि हतारमा छु। घरमा चामल सकिएको थियो, पैँचो दिनुहुन्छ कि भनेर आएको।
हे तेरिका लाठी, त्यति कुरा भन्न पनि किन अप्ठ्यारो माने कि त? अब एउटै गाउँठाउँ भएपछि ऐँचो पैँचो त चलिहाल्छ नि। पर्ख है। साँच्ची कति ल्याइदियो?
4 महिना जति भए पुग्छ काका। बरु हजुरसँग प्लास्टिक छ भने प्लास्टिकमै राखिदिनुहोस् है। घरमा फुपूलाई पसल जान्छु भनेर आएकी।
भइहाल्छ नि, त्यति भन्न पनि अप्ठ्यारो मान्नुपर्छ त। बस्दै गर है त।
धन्यवाद काका।
ए पक्क ल, यो पैसा राख, नुन तेल किन्नलाई चाहिन्छ।
पर्दैन।
किन अप्ठ्यारो माने कि? म तेरो बाउ सरको मान्छे, तँलाई त मैले छोरी सम्झेर यो पैसा दिएको, यो पैसा फिर्ता दिन पर्दैन। राख ल, सम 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 समान सम। यहाँ सुन त, मैले यो तँलाई पैसा दिएको कुरा कसैलाई नभनेस्। यो कुरा फेरि विदेशमा मेरा छोराछोरीले थाहा पाए भने मलाई किचकिच गर्छन् के है।
हस् काका।
ल जा, केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने भन्न। बिचरीले नपाउनु दुःख पाएकी छे। हे भगवान, यिनलाई छिट्टै सुख मिलोस्।
ए पूर्णिमा, एकछिन आइज।
के भयो फेरि यसलाई? के भयो?
मैले तँलाई अघि दिएको सुन छ नि, त्यो सुन मेरो घरको लफडै लफडाबाट तेरो हातसम्म आइपुगेको। यो कुरा तर म बाहेक अरू कसैलाई पनि थाहा हुनु हुँदैन। त मलाई यसमा साथ दिन्छस् नि?
अहिलेसम्म तँलाई के कुरामा साथ दिएको छैन र? के विश्वास लाग्दैन? कसैलाई पनि भन्दिनँ म। झन् तेरी बुढीले थाहा पायो भने त मलाई यसरी काम गरी खान दिन्छ र? कम त कि चण्डालले छेर त्यो। म बजार गएर बुझ्छु कति पर्दो रहेछ, कति पैसा आउँछ, त्यसपछि तेरो मेरो हिसाब गरौँला।
ल ठिक छ, मलाई तँप्रति पूर्ण विश्वास छ पूर्णिमा, टेन्सन नलिनु। बरु तैँले मलाई आज यो ग्यालन रक्सी बनाइदिए। मलाई यो तल माथि गर्दा गर्दा खुट्टै गलिसक्यो। यो ग्यालनमा रक्सी बाँड्दै मलाई।
भाँडे लिएर जा,
म जान्छु है।
बिस्तारै जा, एकैचोटि नखा मर्लास्।
बा, हिजो आवेगमा होसै गुमाए, धेरै चोट त लागेन?
छैन छैन सन्तु, त्यस्तो ठुलो चोट लाग्न पाएन। अब 2-4 दिनमै बिसेक भइहाल्छ।
हिजो मबाट धेरै ठुलो गल्ती भयो बा। तपाईँ र फुपूको चित्त दुखेको होला।
अबबाट यस्तो गल्ती दोहोरिने छैन, मलाई माफ गरिदिनुहोस् बा।
मान्छेबाटै गल्ती हुन्छ सन्तु, तैँले आफ्नो गल्तीको महसुस गरिस्, त्यो नै ठुलो कुरा हो।
हिजो त मलाई नि साह्रै रिस उठेको थियो तँदेखि। कान्छा, आइन्दादेखि यस्तो रौडाको मचाउने काम घरमा कहिले नगर्नु है।
छोबी नरो भने भन्नु परेछ। सारा जिन्दगी भुत्ला व्यापार। छोबी नरो भने।
नानी आइस त,
अँ
के ल्याइस्यो फेरि?
चामल किनेर ल्याएको दाइ।
चामल त ल्याइस केटी, मैले यति नगर्या भए त तैँले कहाँ ल्याउँथिस् र? म पनि कम बाटी छु र, अब चाहिँ उठ्नु पर्ला।
यहाँ राखेर यहाँ त एउटा सानो काम छ।
के भयो र?
यहाँ नि
के हो?
गौरी आइछे।
आइपुग्यो दाइ, चामल लिएर आइपुग्यो। कान्छाले के भन्नु बोलाएको?
ए
के भयो?
त्यो थोरै पैसा छ कि पैसा दिएन थोरै,
मसँग त छैन नि दाइ, कहाँबाट हुन्छ मसँग पैसा?
जति छ त्यति दिएन बहिनी, प्लिज के प्लिज, तेरो खुट्टा पर्छु दिएन।
पर्दैन दाइ। अब तपाईँलाई अर्जेन्ट नै छ भने आमाले दिएको पैसा, त्यो त आमाको चिनो थियो दाइ।
चिनो सिनो चिन्ता नले नि, यो पैसा फिर्ता गरिदिन्छु म, त्यो चिन्ता नले, पैसा फिर्ता गरिदिन्छु।
जति नै गरिब भए पनि दुई छाक खुवाउन त सक्छु त म है। नजा नजा, यहीँ बस, मिठो मसिनो जस्तो पाक्छ खालिस्। ए बुहारी गौरी को छौ घरमा? लौ न भान्सा तयार पार, यो धनसरीलाई भोक लागिसक्यो।
चामल सकेर रहेछ बा, म पकाउँछु अब।
ल झट्टै गर।
ए फुपू, म एकछिन तल सानो मिटिङ छ, त्यो सकेर आउँछु, तपाईँ बस्दै गर्नु है।
सन्जय, तैँले मलाई हिजो काट्ने भनेको होइन?
यस्तो कुरो होइन क्या दाइ,
ए काट्ने मलाई।
रक्सी लागेको छ त अहिले, छपक्क बस, म पछि आउँछु र अनि कुरा गरौँला।
आइ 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 आइ, उफ, मर्न लाए नि आज त। टाउको नि दुखिछ, ढाड दुखेर भाँचिला जस्तो भए। यो घरका मान्छेहरूलाई कसैलाई पनि मेरो खोजी चासो छैन। किन उठिन यति बेलासम्म? खोजी चासो मतलब मरी बाँची। यो घरका कोही मान्छेलाई पनि मेरो मतलब रहेन रहेछ। आइए, बुढो बनाउँदोलाई रक्सी खाँदै ठिक्क छ, के मतलब? अब अरूको त के कुरा गर्नु?
हिजो त सन्चै सुतेको थियो त बुहारी, एक्कासी के भयो?
के बिरामी यो? यो चढ्ती कला नि हो, चढ्ती कला। भगवान्ले झुकेर चित्रकला नाम राख्दै।
के अरे? के भनेको अरे मलाई तिमीले? रक्सी खिचेर यही होइन, यसैले होइन।
ए के गर्छन् यिनीहरू?
ए लाले, नबाजा न बुहारी,
लाले
खालि रक्सी खाएर आएर बाँच्छन् जहिले पनि। लरे खाएर लरै लरै कहाँ लरै।
छाड्दे बुहारीलाई।
पापी, मलाई हतारिसक्यो तैँले यसको मूल्य चुकाउनु पर्छ। जसरी मलाई तैँले हात हालिस् नि, अब हेर्दै जा तेरो दिन पनि राम्रो हुँदैन, बुझिस्? थुक्क।
के राम्रो हुने? अझै के राम्रो हुने?
एक दिन त शान्तिले बस्न दिया माइत आउँदा जहिले झगडा हेर्नु परेछ रणाको मात्रै यो घरमा आउँदा।
तैँले गर्दा मेरो घर बर्बाद भयो, सब तहस नहस भयो। त मेरो घरभित्र छिरेदेखि सब चिज तहस नहस भएको छ। ए धेरै नखरा नदेखा, त यहाँबाट निस्किहाल, निस्किहाल।
भाउजू, बुहारी नजाऊ, बुहारी एक दिन माइत गर्दा
सब थोक आवाज बढाइदियो यसले मेरो।
भाउजू, तिमीहरूको घरमा मैले गर्दा नराम्रो भएको रहेछ होइन त? तेरो घरमा तै बस, मलाई एक दिन पनि बस्नु छैन।
जा जा, निस्के निस्किहाल, निस्किहाल, जा जा, निस्के निस्के निस्के, फर्केर पनि नआइज।
हेर्दै जा तेरो घरमा कति राम्रो हुँदो रहेछ। एक दिन पनि बस्दिनँ म तिमीहरूको घरमा। तिमीहरूको घरमा त म फर्केर पनि आउँदिनँ कहिले पनि। नजानुहोस् न। तिमी पनि धेरै नाटक नगर, त्यही दाइको बहिनी त हो नि, जाऊ। बस्नु पऱ्यो होइन मलाई तिमीहरूको घरमा। तिम्रो जहिले हेप्दा रहेछ, जहिले हेप्दा रहेछ, एक दिन हुन्छ नि सधैँको यिनीहरूको देखाइ बस्नु पर्ने मैले यिनीहरूको घरमा एक पनि बस्दिनँ। हुन्छ नि एउटा तरिका जहिले कुट्ने यिनीहरूले मलाई।
आमा, तिमीले हामीलाई छोडेर गएको त धेरै दिन भएको छैन। तिमी हाम्रै साथमा हुँदा त यो घरमा कहिले शान्ति छाएन। झन् तिमीले छाडेको दिनदेखि घरको अवस्था निकै बिग्रिँदै गएको छ। तिमीले संसार छोडेर गए पनि कतै न कतैबाट हामीलाई देखिरहेकी हौले। यो अवस्था देख्दा तिम्रो आत्माले पनि शान्ति पाएको छैन होला। बुढेसकालका सहारा दाई भाउजूहरूको अवस्था यस्तो छ। अब यी अन्धा बालाई मैले कसरी सम्हालेर बस्ने? स्वर्गैबाट भए पनि मेरा बालाई सम्हाल्न सक्ने आशीर्वाद देऊ है आमा मलाई। तिम्रो फेरो समातेर रमाउने यो आँगनमा दाजु भाउजूको रमिताले दुनियाँ हँसाएको छ आमा आज।
ल 20 आयो,
ल आयो,
20 आयो।
ल आयो,
ल
ल
जित्नै पर्छ। 50 आयो,
ल 50।
100।
म पनि के कम। ल 100 आयो, सो
बासा जुट।
खाइयो नैलारन।
रुक न राजा, पहिला मेरो तास त हेर्न दे, त्यसरी नाच्दिन। आइज। अरे तेरो बोर्ड खोइ, बोर्ड राख।
मैले त 1000 मात्रै लिएर आएको थिएँ, सकिहाल्यो पैसा। तिमीहरू खेल्दै गर, म लिएर आइहाल्छु नि।
भर जन्म मन दिई घाँस काटी धन कमायो, मन केही रहोस् भनी कुवा खनायो।
दाई, नानी, म घर जान लागेको। मेरो दाईलाई बेलैमा खाना खुवाउनु, मेरो दाईको हेरचाह गर्ने तै मात्रै छस्। तेरा दाजु भाउजू कस्ता छन् भन्ने कुरो तँलाई राम्ररी थाहा छ। मेरो दाईलाई निराश नपार है नानी, राम्ररी खाना पकाएर बेलामा खुवा।
हुन्छ फुपू।
ए बहिनी, त जान लागिस्? लौ लौ, अब गरिब दाईको घरमा मिठो मसिनो खान पाइन भनेर चित्त नदुखायोस्। यसपालि त्यस्तै पऱ्यो।
म त किन चिन्ता लिन्थेँ र दाई, तर सधैँ माइतबाट केही न केही लिएर जाने गरेको थिएँ। यसपालि त झन् भाउजूको चिनो के ल्याइ भनेर सबैले घाँटी तानेर हेर्लान्, मैले के भनेर उत्तर दिने? त्यही भएर गाउँमा बसी साध्यै हुँदैन कुरा काटेर केही न केही त लिएर जान पाए हुन्थ्यो दाइ।
के गर्छेस् त, तेरो गरिब माइतीले एक सरो लुगा पनि हाल्दिन सकेन।
घर फर्किने बेलामा ला है भनेर केही सामान पनि दिन सकेन। तँलाई केही लगाउँ लगाउँ लागेको कुनै केही चिज देखेकी छस् त?
यस्तो दुःखको बेला भन्न त के भन्नु दाइ, अहिलेसम्म खाली हात पठाउनु भएको छैन। उता गाउँलेले पनि कुरा नकाटुन्, यो बाख्रा लिएर जान पाए हुन्थ्यो भनेको दाइ। बाख्रा पनि ती तीनवटा पाठा पाउने रहेछ, त्यही भएर।
ए त्यो बाख्रा त्यो त तेरी भदैनी यो गौरीले आफ्नो खुत्रुके फुटालेर एउटा प्यावा बाख्रो पाल्नु पर्यो बा भनेर किनेकी। अब के गर्छेस् आफै विचार गर बाबै।
मुने मुने आइज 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 मुने आइज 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 मकै नखा इन्धि मुने आइज मुने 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 आइज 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 मुने आइज आइज आइज। आमा म भन्दा बलियो दाइ नानी म गएँ ल अहिले। आइज मुने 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 आइज मुने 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 आइज।
फुपू
है
बाख्रालाई स्याउलामा भन्दा दाना पानीमा अलि जोर गर्नु होला है।
ल ल पिर नगर नानी, म खुवाउँछु।
राम्रोसँग जा है बहिनी।
हुन्छ दाइ।
चिन्ता नगरे गौरी, तँलाई म मेरो भत्ता आएपछि राम्रो पाठो किनिदिउँला। को कान्छो?
हजुर बा।
ए ए गौरी, महाराज सन्त महाराज आउनुभयो, भोक लागे जस्तो छ, जा भित्र गएर भात पस्किदे, जा है भित्र गएर खा दे।
मलाई खाने मन छैन, त खा अनि बालाई पनि दे।
ए मुढाले मिजुलाई
आज त छालाई पनि पो देख्न पाइयो, कताबाट झुल्केछन् घाम।
अनि मिज्यू, हत्तपत्त त मेरो घरमा आउनुहुन्न थियो, केही काम विशेषले आउनुभयो कि?
त्यस्तो काम विशेष भन्दा पनि मिज्यू तपाईँहरूलाई पनि भेटौँ, सन्चो बिसन्चो के कस्तो छ बुझौँ भनेर हो। अनि काम त एउटा थियो क्या मिज्यू, ठुलो छोरो बुहारी सबै भएको बेला गर्न पाएको भए हुन्थ्यो। अब भनौँ कि नभनौँ?
होइन मिज्यू, अप्ठ्यारो मान्नु पर्दैन, भन्नुहोस् न। ए गौरी, जा त लाले र बुहारीलाई बोला।
दाइ भित्र हुनुहुन्छ, म
ए घरै छ त्यो, के गरेर बसेको छ त अहिलेसम्म भित्रमा?
दाइ, दाइ,
के भयो?
तल मित बा आउनु भएको छ, आउनुहोस् रे।
म भने मायाले मर्ने, माया भने काँडैले नकोर्ने भन्ने एउटा गीत छ नि मिज्यू, त्यस्तो पो भयो क्या। हेर्नु त, त्यो बहिनीलाई ए भात खाएर गएस् नानी भनेर भनेको थिएँ नि त, झन् भाले काटेर राखेँ। उता मिठो मसिनो खाइ कि खाइन, यहाँ एक छाक भए पनि गतिलो खाली भनेर भनेको त बिहानै पो हिँडिछ। होइन तँलाई सन्चो छैन क्या ठुला?
यतिकै टाउको दुखेर नि।
के को सन्चो बिसन्चो सोध्नुहुन्छ मिज्यू पनि। यसलाई जाँड नधोक भनेको मान्दैन। यसको सन्चो पनि त्यही हो, बिसन्चो पनि त्यही हो।
ओहो है, म घरमा नहुँदा त सबैजनाको पो सवारी हुँदो रहेछ त, म हुँदा त कोही पनि हुँदैन थियो त। अनि एक दिन पनि घर नबस्ने महाराज पनि पो बस्नु हुँदो रहेछ त घरमा म नहुँदा त। खुब रमाइलो छ है।
फेरि आइसकिस् त तेरो थुतुनो चलाउन।
आजबाट आनन्द भयो भन्ने ठानेको थियो होला होइन तिमीहरूले? मैले यो घर त्यति सजिलै छोडौँला, तिमीहरूले त्यस्तो त सम्झिने मात्रै हो। मैले यो घर छोड्छु त्यति सजिलै?
घरकी जेठी बुवाठी बुहारी भएपछि अलि मिठो बोल्दा पनि त हुन्छ त, कति झर्केर बोल्छौ तिमी। बस यहाँ, अलिकति घर सल्लाह छ।
बस न त बुहारी, बस।
ल के कुरा हो भन्नु नि त।
ल अब घरका सबै परिवारहरू चाहिँ जम्मा भएको बेलामा भन्नै पर्ने भयो के अरे मिच्यु।
भन्नुहोस् मिज्यू।
कस्तो अप्ठ्यारो क्या, मितिनीको सद्गतमा त्यस्तै हिसाब भनेको थियो, त्यस्तै 25,350 जति खर्च भएछ के अरे। पैसा मागे मागै छ, फोन गरे गरै छ। अब त्यो 350को त के कुरा भयो र, मेरो मुख हेरिदेऊ है खड्का साहु भनेर म मिलाउँछु। अब 25,000 चाहिँ कताबाट खोजखाज गर्ने हो कि कसो गर्ने हो, खोजेर तिर्न पर्ने भयो। अब मसँग भएको भए कुरै थिएन, मै गर्थेँ। अब यति बेला मसँग पनि छैन मिज्यू है ठुला। अब फेरि त्यो उदिराम साहुको पनि पैसा कसो गर्ने हो, उसलाई नि नदी भएको छैन। म त मनले गरम भन्छु, व्यवहारले नसके जस्तो भएछ। कसरी हुन्छ ल बुहारी जेठी बाठी बुहारी जान्ने बुझ्ने छौ, कान्छो पनि भएको, यो छोरीलाई त के भन्ने कुरो भएर कसो गर्ने होला त मिज्यू?
हे भगवान, त्यत्रो 25-25 हजार रुपियाँ कहाँबाट ल्याउने, कहाँबाट तिर्ने होला? हे भगवान, दुःखमाथि दुःख।
हजुरले त किन पिर गर्न पर्यो र मिज्यू? यत्र बडा बडा छोरा छन्, तिर्न पर्यो नि यिनीहरूले। ल तिमीहरूले गएर तिरिहाल त्यहाँ खड्काकोमा गएर पैसो।
मसँग पनि छैन क्यारे मितबा, कसरी मिलाउने होला? दाइ तिमीसँग छ भने देऊ न बरु, म पछि मिलाउँला।
म त झन् एउटा सुपारी धरी खाने पैसा नभएर छटपटिरहेको मान्छे, कहाँबाट मसँग पैसा हुन्छ र मितबा? ए चित्रकला, तिमीसँग छ होला, जाऊ त लिएर देऊ न है।
ए जब घरमा समस्या हुँदैन तब त मलाई खोजी खबर कसैले पनि गर्दैन, अनि जब घरमा समस्या पर्छ तब चित्रकला चित्रकला जति बेला पनि। मसँग यहाँ के पैसाको बोर्ड छ र? कि मसँग यहाँ पत्ता छ टिप्दै यिनीहरूलाई? कति न अझ चित्रकला अरे, छैन मसँग पैसा, कहाँबाट लिएर आउँ? कि गाउँ गाउँमा भिख माग्न जाउँ? हाम्रो घरमा त सासु बित्नु भएको छ, यहाँ किरिया गर्ने पैसा छैन, अस्ति जलाको पैसा पनि तिर्न बाँकी छ भनेर मागौँ? के के भनेर मागौँ?
भाउजू, तपाईँसँग पैसा छैन भने छैन भन्नुहोस् न, किन यसरी चित्त दुख्ने तरिकाले भन्नुहुन्छ?
अनि पैसा छैन भन्ने थाहा हुँदा हुँदै तिम्रो दाइले चाहिँ के मलाई भनिरहेको छ त घरिघरि?
मैले कतारमा बसेर 2 वर्ष कमाएको 11 लाख पैसा तेरै नाममा पठाएको हुँ। अहिले तँलाई नभनेर तेरो बाउलाई भन्नु त।
ए तिमीलाई त्यही 11 लाखको परेको छैन? 11 लाखमा त 6 लाख रुपियाँ घर खर्चमा गयो, अनि 4 लाख रुपियाँ हरायो भनेर मैले भनेको होइन पहिले पनि तिमीलाई? कतिचोटि भन्नु हो मैले तिमीलाई? कि बारम्बार भनिराख्नु पर्ने हो मैले तिमीहरूलाई सबैजनालाई सबुत दिनुपर्ने मैले?
मलाई विश्वास नै लागेको छैन, यो पनि केही पत्याउने कुरा हो?
अब घरभरि जुवाडेहरू छन्, अब जुवा खेल्ने मान्छेहरूले त आफ्नै बुढीलाई त दाउ राख्छन् भन्छन्। अब यो त घरको दाइले कमाएको सम्पत्ति, त्यति चोरेर राख्नलाई त के?
मुख सम्हालेर बोल्नुहोस् भाउजू। हो म जुवाडे हो, तर मैले कसैको लुटेको छैन, कसैको चोरेर खाएको छैन। आफ्नै सासूको मृत्यु हुँदा पनि शोकमा डुब्नुको साटो मेरी आमाको गहना हत्याउने। तपाईमा अलिकति पनि लाज छ भने त्यो गहना कि त बालाई दिनुहोस् कि त बहिनीलाई दिनुहोस्। आफ्नै घरको सम्पत्ति हत्याउनलाई चाहिँ अघि अघि जाने, त्यही घरको ऋण तिर्नलाई चाहिँ मरेतुल्य हुने गरेपछि तिम्रो भरोसा कसले मान्छ?
नकरा न ए सन्ते, नकरा, कति कराउँदो रहेछ। भाउजू भनेको त आमा समान हुन्छन्।
मुख त लागिहाल्छ नि, जाबो यति भएको सुन पनि जुवामा राखेर खेल्न नपाएपछि। जो जतन गरेर यसो अलिकति मैले त केही राख्नै हुन्न, यदि राखिहालेँ भने पनि यिनीहरूको सन्तानको नेत्र बलिहाल्छ।
घरको सामान राख्न पर्यो भने तिमी अगाडि अगाडि बढ्ने, अनि घरको ऋण तिर्न पर्यो भने चाहिँ मरेतुल्य हुने।
ए भनेपछि अझै पनि त्यही कुरामा यहाँ रौडाको मचिरहेको छ होइन त? ठिक छ, त्यही आमाको सुनको लागि होइन त यत्रो? म अहिले लिएर दिन्छु, किरियाको खर्च सबै तिर्नु पर्यो, अरू ऋण के के छ त्यो पनि तिर्न पर्यो। म अहिले लिएर आउँछु यिनीहरूलाई त। म
के भइरहेछ यहाँ?
सुन पनि म अहिले दिइहाल्छु। छैन त, यहीँ राखेको थिएँ त मैले।
मैले विदेशबाट फोन गरेर यो गौरीको बेउमा त्यत्रो दाइजो नदेऊ बा नदेऊ बा भन्दा भन्दै पनि दाइजो सहित कुम्ल्याएर यसको बिहे गऱ्यौँ। न अहिले यसको घरबार भयो, त्यतिकै माइतीमा थेचारेर बसेको छ। मलाई अब केही पनि थाहा छैन, केही जान्दिनँ म।
ओइ केटी, त उठ, उठ भनेको, उठिहाल।
मैले माथि राखेको मेरो कोठाको गहना